अलिकति तयारी हुँदै रहेछ, एकछिन पर्खिदिनु पर्यो। र म बोलाउँछु, बोलाइसके पछाडि चाहिँ विशेष गरिकन हुनेवाला बेहुलाले चाहिँ चिन्नु पर्यो, यही केटी चाहिँ हो कि होइन। र यही छोरीलाई म यहाँ उभिराखेको छु सबैको सामु। र हुनेवाला बेहुलाले भन्नु पर्यो, यही हो कि होइन भनेर, उनी नै हो कि होइन। होइन? अझै पठाइदिनु होला, थुप्रो छोरीहरू छ हाम्रो घरमा, उहाँले कसलाई चाहिँ भन्नुभएको छ? र हामीले दोस्रो पनि ल्याएका छौँ यहाँ, उनी हो कि होइन? उनी पनि होइन। सबै जानु पर्यो। तेस्रो पनि हामीले यहाँ ल्याएका छौँ, खुट्याउनु पर्यो उहाँले, उहाँ पनि होइन। र हामी आशा गर्छौँ उहाँ पनि होइन होला, त्यस्तो लाग्दैछ। तिनवटा त रिजेक्ट भइसक्यो है, उहाँ पनि सायद रिजेक्ट हुन्छ कि भन्ने डर चाहिँ हामीलाई छ। उहाँ हो कि होइन? राम्रो हेर्नुहोस् है, भरे गएर यो होइन रहेछ, मैले त हिँड्दै देखेँ त भन्नु पाउनुहुन्न। पक्का हो उहाँ? त्यसो भए उहाँ नै रहेछ। म नानीलाई यहाँ बिन्ती गर्छु, यहाँ बसिदिनु भनेर। र धन्यवाद छ, हुनेवाला बेहुलीले ठिक हुनेवाला बेहुलीलाई चाहिँ खुट्याएको छ। र यो जो खुट्याएको छ, यो चाहिँ अब जन्म जन्मान्तरको निम्ति हो है। र हामी खुसी छौँ, उहाँले खुट्याउनु भयो र हाम्रो नानीले पनि यो कुरोलाई सायद एक्सेप्ट गरेको छ। र यस समय म बिन्ती गर्छु, अब जब यो सबै कुरोहरू यहाँसम्म अगाडि आयो भनेदेखि अब एउटै काम चाहिँ बाँकी रहेको छ। यो सौगातहरू यहाँ थुप्रो ल्याएको छ, यसलाई चाहिँ छोएर चाहिँ कन्फर्म गर्नु पर्यो। तपाईँको प्रपोजललाई चाहिँ म मान्दैछु, मण्डलीको सामु, परिवारको सामु अनि सबैको सामु भनेर छोएर चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ कन्फर्म गरिदिनु पर्यो। त्यो पछाडि मात्र हामी अगाडि बढाएर जान सक्नेछौँ। र सबैजनाले हेर्नुहोस्, ल्याएको सौगातहरूलाई छोएर चाहिँ यो कुरोलाई चाहिँ नानीले चाहिँ के गरेको छ, कन्फर्म गरेको छ। र अब मोटामोटी सामाजिक कार्य अब सिद्धिएको छ र अब धार्मिक कार्यहरू अब हामी गइराखेका छौँ। यसको निम्ति म पास्टर युगेनलाई बिन्ती गर्छु, दयानिकन उहाँले यो सबै कार्यक्रमलाई अगाडि बढाइदिनुहोस् अनि अन्त पनि गरिदिनु होला। Thank you.